नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पछिको नेतृत्व हाँक्ने नेताको रूपमा चर्चा गरिने पात्र हुन् एमाले उपाध्यक्ष तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल। अनि महासचिव शङ्कर पोखरेल पनि पार्टी नेतृत्वको दावेदार पात्र हुन्। त्यसैले पनि यी पात्रहरूबीच कडा गुटगत गतिविधि बढिरहेका छन्। केन्द्रीय राजनीतिमा एमाले भित्रको आन्तरिक गुट बाह्य रूपमा नदेखिए पनि आन्तरिक रूपमा भने एमाले भित्र पौडेल र पोखरेल गुट मौलाउँदै गएको भन्दै अहिले यसका सम्भावित प्रभावबारे चर्चा एवं विश्लेषण भइरहेका छन्। एमाले भित्रै मौलाउँदै गएको गुटका कारण लुम्बिनी प्रदेश संसदीय दलका नेता लिला गिरी लुम्बिनी प्रदेशको मुख्यमन्त्री बन्न सकेनन् भने फरक गुटको नेता भएकै कारण उपनेता चेतनारायण आचार्य लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको रूपमा नियुक्त हुनुले पनि गुटगत चर्चा बढेको हो। उपनेतालाई मुख्यमन्त्री बनाएपछि एमाले संसदीय दलको नेताबाट लीला गिरीले राजीनामा नै दिइसकेका छन्। यता मुख्यमन्त्री बनेका चेतनारायण आचार्य महासचिव पोखरेल निकट हुन्। गिरी उपाध्यक्ष पौडेल पक्षका नेता हुन्। यसरी एमाले भित्रको गुटगत लडाईँ छताछुल्ल भए पनि यसलाई स्वीकार्न तयार छैनन् नेताहरू।
सरकारमा नेतृत्व गरेर सदस्य मध्ये जो कोही पनि जान सक्छ। सायद त्यही कुरालाई नै मध्यनजर गरेर पार्टी केन्द्रले निर्णय गरेर मेरो नाममा पठाएको।
अहिलेको यो परिस्थिति तत्काल सृजित भने होइन। यसको जड गत वर्ष भदौमा सम्पन्न नेकपा एमाले लुम्बिनी प्रदेशको अध्यक्षमा पौडेल पक्षका राधाकृष्ण कडेलले आफ्नो पक्षका हरिप्रसाद रिजाललाई पराजित गरेको बदला महासचिव पोखरेलले मुख्यमन्त्री नियुक्तमा लिएको सहजै बुझिन्छ। यस विषयमा असन्तुष्ट पक्षको भनाइ यस्तो छ।
अहिलेसम्म म दलको नेता रहिरहेको सन्दर्भमा यहाँले भनेको कुरा स्वाभाविक हुनसक्छ भन्ने मलाई लागेको छ। र जहाँसम्म मैले विगतमा 3 महिना 3.5 महिना जति मुख्यमन्त्री सुरुवातको दिनमा यो दोस्रो चरणको प्रदेशसभाको निर्वाचनपछि 3.5 महिना जति काम गर्ने मौका पाएँ। तर एउटा भिजनका साथ प्रदेशलाई अगाडि बढाउने कुरा लागू गर्ने समय रहेन।
बदलामा माहिर शङ्कर। लुम्बिनी प्रदेशको अधिवेशनमा पार्टी पोलिट ब्युरो सदस्य समेत रहेका लीला गिरीले विष्णु पौडेल पक्षका पाल्पाका राधाकृष्ण कडेललाई अध्यक्षमा निर्वाचित गर्न भूमिका खेलेका थिए। त्यसअघि 2079को निर्वाचन लगत्तै बनेको सरकारमा पोखरेलले गिरीलाई नै मुख्यमन्त्री बनाउन सकारात्मक भूमिका खेले। तर प्रदेश अध्यक्षमा आफू पक्षका प्युठानका हरिप्रसाद रिजाललाई गिरीले असहयोग गरेको विषय ध्यानमा राखेका पोखरेलले मुख्यमन्त्रीमा रोक लगाएर बदला लिएको एमालेकै कार्यकर्ताहरू बताउँछन्। त्यसो त लुम्बिनीको राजधानी सारिएको विषय पनि पौडेल र पोखरेल बीचको शक्ति सङ्घर्ष नै थियो। अहिले फेरि मुख्यमन्त्रीको विषयमा दाउ फेरिएको अवस्था छ। यसले एमाले भित्रको राजनैतिक जीवनमा गुटगत दुबो थप झाँगिने र यस प्रवृत्तिले सबै प्रदेशमा बलियो प्रभाव राख्ने निश्चित जस्तै छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।